हेलो।
धेरै फलेछ त है।
ड्रागन फ्रुट टिप्न लागेको।
ल ल ल ल, ए है ए है। ए, यत्रो ठुलो फलेछ त नि।
ल अर्को।
अर्को पनि टिप्ने? एकैचोटि धेरै खाइसक्दैन होला नि त नि। ए।
हेर पाकेर।
है, ए पानी परे परेछ, पानी पस्यो होला भित्र। अब धेर छैन।
अब थुप्रो छ उता माथि, भर्खर निक्लेको छ माथि। तर कति ठुल्ठुलो फलेको क्या। अरू पसलतिर त यत्रो यत्रो देख्छु, तर यहाँ त हेर त 1.5 किलो होला।
हो। पट्टै फुटेछ त। ल हेर, जिम गर्नु पुग्ने नि भएछ।
यो एउटा घाम चाहिँ अब फालिदिन्छु। ल हेलो गाइज, आजलाई बाई बाई।
कस्तो बाई बाई नि अब, त्यो भिडियो बनाएपछि त्यो फोटो खिचे जस्तो बाई बाई तुरुन्तै हुन्छ त। यसो यसो 2-4 मिनट त गर्नु परेन भने। देख्ने बित्तिकै भइसक्यो, उसलाई टिप्ने बित्तिकै भइसक्यो।
फेरि यो ड्रागन फ्रुट चाहिँ तपाईँको एउटा चाहिँ फल्दो रहेछ, एक खालको चाहिँ फुल्दै झर्दै गर्दो रहेछ। अनि यो ड्रागन फ्रुट चाहिँ कति चाहिँ 3 वर्ष लाग्दो रहेछ, कति चाहिँ गाई चाहिँ यस्तो गरेर फल्यो हाम्रो। यी गाई चाहिँ यहाँ फेरि यस्तो छ है, रोपेको 6 महिनामा यसरी फल्यो क्या यी। यसरी फेरि यस्तो सानो कोपिला ए यसरी आउँछ गाइज, गाइज यसरी आउँछ गाइज। यो आएको हो यी।
अब क्यामेरा चाहिँ छेकेर हात त्यतापट्टि।
आएको चाहिँ हो यो हो यी। यो चाहिँ यो फल लागेको, यस्तो भित्रै फल लागेको देखिँदो रहेछ क्या गाइज। क्या दामी हेरेर फलेको थियो, टन्नै फलेको थियो, त्यहाँ पनि फल्दैछ हो। फेरि यो पसलतिर त सानो सानो फल्छ, तर हाम्रो त 1 किलो, 1 किलो 1.5 किलो एउटै। अनि फेरि यस्तो रहेछ गाइज, यो एउटा हाँगामा दुईटा तिनवटा फल्यो भने चाहिँ सानो सानो फल्दो रहेछ गाइज। यसमा चाहिँ कतिवटा फलेको थियो नि, कतिवटा फलेको थियो भने यो एउटा, अनि फेरि त्यसैमा दुईवटा तिनवटा फलेको थियो, सानो सानो फलेको छ। फेरि यसमा पोहोर रोपेको झाङमा एउटा फल्या हेर्नु त, यत्रो आधा किलोभन्दा अलिक बेसी होला। अनि फेरि यहाँ दुईवटा फलेको छ भर्खरै, सानो सानो। फेरि त्यसै गरी यहाँ हेर्नु त एउटा फलेको छ, फेरि सानो, यत्रो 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 एउटा।
किन छुनु भयो त?
अनि फेरि यहाँ फलेको छ तपाईँको यहाँतिर, ए कति फलेको छ, कति फलेको छ। एउटा सानो भर्खर काटेर रोपेकोमा पनि फलेको थियो क्या। ए गाइजहरू त यस्तरी यस्तरी फल्या, ऊ यस्तरी फल्या। यो चाहिँ धेरै राम्रो,
काट त तपाईँले राम्रोसँग के खिच्नु भएन, राख्नु काट्नु
यो चाहिँ धेरै राम्रो फल रहेछ। अनि यो चाकुनारायण एरियामा चाहिँ धेरै राम्रो गरी फल्दो रहेछ क्या। चाकुनारायण एरिया भनेको चाहिँ यतातिर पर्छ, हाम्रो टाइगन भएकोतिर। क्या दामी फल्या छ, ल हेर्नुहोस् ल ल ल। यो चाहिँ ठिकै हो, यो चाहिँ ठुलो छ क्या, मतलब यत्रो। ल
म त टिका पनि
यो 1 किलोभन्दा बेसी छ, यो आधा किलोभन्दा बेसी छ। यिनीहरू चाहिँ आधा किलो 2 पाउको छ। अब फल्नेहरू चाहिँ कतिको छ थाहा छैन। गाइस यो एक ठाउँ यसलाई लानुपर्छ, यो हामी खानुपर्छ। ल ल गाइस, ए
त्यहाँ राखेको नि पहिला मिलाएर।
मिल्यो भने नि यति हो। अब यो धेरै काट्नु नि हुँदैन, खानु नि ठिक ठिक खानुपर्छ नि त।
पूजाको टिका पनि थिएन अझ।
अब खान लागेको मैले,
खानु लागेको थियो। खाने जति चाहिँ एक ठाउँमा राख्नुहोस्, अनि एउटा यता राख्नुहोस् न प्लेटमा।
खाने जति यो।
खानु सक्नुहुन्न होला नि त धेरै त नि। मिठो हुँदैन भन्नुभयो होइन धेरै।
ल ल गाइस,
कस्तो लाग्यो त स्वाद? ठुलो मुखै टाल्दियो, कसरी सर्किने गरेर। मिठो रहेछ तर टाल्दियो मुखै।
हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।